हेलो गाइस, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। फाइनली आज पनि भ्लग स्टार्ट भइसकेको छ आफ्नै रुमबाट। सो आज फ्राइडे है, म रुमतिर छु अहिले, खानासाना खाइयो है। मौसम एकदम दामी भएको छ, ताप्लेजुङको यस्तो दामी मौसम भएको छ। सो दसैँ तिहार आउँदैछ नि त, त्यही भएर पनि मौसम ओभर दामी छ। सो आजको भ्लग दामी आउनेवाला छ, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। अनि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। म थोरै हाम्रो ताप्लेजुङको मौसम देखाउने चाहिँ सुरुवातमै है। देख्न सक्नुहुनेछ हाम्रो मौसम ताप्लेजुङको कस्तो छ है। ओ my God, यो उत्तिस म आउँदा सानो सानो थियो, यो ठुलो भइसक्यो। यो चाहिँ हाम्रो फुल है गाइस, देख्न सक्नुहुनेछ हाम्रो फुल पनि धेरै फुलिसकेको छ है। वाउ, यहाँसम्म छ हाम्रो फुल, निकै मजाले फुलिसकेको छ, देख्न सक्नुहुनेछ। अनि मैले चाहिँ बाइकलाई हल्का सर्भिसिङमा राखेको छु, मुनतिर सर्भिसिङ गर्नुपर्ने अवस्था भयो। सो किन भन्दाखेरि अलिकति लङ यात्रामा छु म 2-3 दिन पछि। सो त्यो पनि भ्लग आउनेवाला छ, एकदम लामो यात्रामा छु, त्यो भ्लग पनि आउँछ है। त्यही भएर मैले बाइकलाई चाहिँ सर्भिसिङमा राखिदिइरहेको छु।
आयो मर्ने बेला हुन्छ त, म त एउटा काम देखेको एउटा बिरामी पो हो कि साह्रै।
हँ? अब पर म अर्को क्रिमवाला खान्छु कोल्ड कफी नै।
अहो।
यहाँ हेर्नु नि हुन्छ बेलुका। सँगै देखाउँ भनेको देखाइहाल्नु हो तपाईँलाई अघि।
छैन, देखाएको छैन, एउटा मात्रै।
त्यो एउटा मात्रै देखाउनु भएको छ।
भरे हेर्नु न।
त्यो त देखाएको छैन मैले। यहाँ हेर्नु, उता हेर्नु नि। यो त अति छ नि, अझै यो कति दिनमा ऊ आउनु पर्ने घरमा माथि कोठाको।
आजै बनाउनु पर्ने।
सरोजलाई त भन्दैछ नि त दिपक पियालले।
सरोज दाले चाहिँ मजाले बताइरहेको थियो।
अन्त तर अझै पनि तर कम्प्लिट चाहिँ कम्प्लिट छ। ए दिपकलाई पनि थाहा रहेछ भन्दै थियो। ए मैले भनेको त्यो मान्छे पनि थाहा रहेछ त भनेको, तिनीहरू पछि आएको यहाँ तल भन्दै थियो।
अँ।
अन्त त पहिला सुकेर बस्थ्यो नि, पछि त आएको। ए त्यो पनि भएर हो कि भन्दै थियो।
त्यसो भन्नु न नि, उनीहरूले त्यो।
होठों पे ठहर जा, मैं ख्वाब ख्वाब सा तेरी आंखों में जागूं रे। मोहब्बत लुटाऊंगा मैं, छेड़ के मन का साज साज फिर गाऊंगा, फिर सबके दिल को आज।
सो फाइनली अहिले चाहिँ भने म पसलमा आइसकेको छु। सो बाइकहरू बनाइयो, सर्भिसिङ गरियो, लङ यात्राको लागि तयार गरियो है। तर कहिले हुन्छ थाहा छैन। सो अनि त्यही हो, कफी सफी खाइयो। ओके गाइज, अब फाइनली म चाहिँ नानीहरू लिनको लागि स्कुल जान्छु। पसल चाहिँ आज थोरै ढिक खुल्ला छ। हाम्रो म्याम हुनुहुन्छ यहाँनिर, म्यामसँग अब म चाहिँ नानीहरू लिनको लागि भनेर स्कुल जाँदैछु है। यहाँ बाइकहरू यहाँनिर छ, बजार सुनसान छ। स्कुले आयो, अघि छुट्टी भएको थियो नानी, खै बहिनी?
खेल्दा खेल्दा को?
त्यस्तै हो। सुर्क।
सिकाइदिनु न मलाई।
अह, सिक्नुपर्छ, सिक्नुपर्छ।
गौतमी दादाले गर्दाखेरि
स्कुलेहरू आइसक्यो।
मेरो दिमाग खराब।
के गर्दा? लुजुङ लुजुङ।
पिक्चर
के गाइज, अब चाहिँ हामी हाउजी खेल्नको लागि जान आँटेका छौँ वीरेन्द्र चोकतिर। आज हाउजी जित्ने हो हामीले। सो त्यही भएर अब हाउजी खेल्नको लागि 300 रुपियाँ चुना लगाउनको लागि हामी वीरेन्द्र चोक जान आँटेका छौँ है गाइज। खाजा नखाइ नखाइ म त हाउजी खेल्दैछु। दिनेशले पनि हान्ने अरे आज चाहिँ हाउजी। हामी हाउजी खेल्नको लागि भनेर निस्क्यौँ। बजार सुनसान छ। हेलो, बजार सुनसान छ। अब हाउजी मस्तसँगले हान्ने हो 1 घन्टा। भोक भोक पनि लागिरहेछ है। अब स्पोन्सर गर्ने मान्छे नभेटेपछि यसरी भोक भोकै हिँड्दैछौँ हामी। ओइ, कहाँ हिँडेको? बाइक निस्क्यो। अनि बजार चाहिँ एकदम सुनसान छ गाइस आज चाहिँ है। दसैँ लाग्न थाल्यो। मान्छेहरूको दोकानहरूमा कस्तो सामान आइसकेको छ भन्दाखेरि यहाँ म देखाउँछु। हो, यस्तो पोका पोका झर्न थाल्यो है। ए, डेकोरेसन हुन्छ, यसरी पोका पोका झर्छ छेउभित्ता होइन। अब दसैँमा मजाले व्यापार गर्ने हो नि त दोकाने पसलेहरूले। अब कमाउने भनेकै दसैँ तिहारमा हो है। अनि सामानहरू चाहिँ ओभर धेरै यसरी पोका पोकी अलिअलि अलिअलि भए पनि झरिरहेको हुन्छ। हामी वीरेन्द्र चोक जाँदैछौँ हाउजी खेल्न। आज सुनसान छ बजार, त्यही भएर धेरै भ्लग गरिनँ मैले। सो गाइज है, हेर्दै रहनु होला। ओके गाइज, फाइनली चिया आइसक्यो। अब हामी चिया पिउँछौँ। तिनजना बसिरहेछौँ। ल, अब चिया खानै पर्ने हुन्छ। आज दुध चिया धेरै पछि।
ठिक छ नि।
दामी छ।
दामी पाउनुले पनि दामी छ हाम्रो सोल्टीको।
दामी रहेछ।
गेमको लागि यस्तो छ।
सबै यहाँ भाग्य चेक गरेर आएको है।
सब हाम्रो हाउजी चिट्ठा यहाँनिर छ है। नम्बर पनि यहाँनिर छ।
कुनले यहाँ 50-60 हजारको अब।
यही नम्बरमा पर्न जान्छ। मान्छे बाफ्रे बाफ्रे, ताप्लेजुङमा हाउजी खेल्ने मान्छेहरू। हाम्रो टोली यहाँनिर छ। आज केटाहरू रुँगिरहेछन्।
50,000 जित्ने।
पर्छ कि हँ?
50-60 हजार जित्ने टिकट यही हो नि फेरि।
खै, अस्ति त पारिस।
त्यो सबै फाल्दा हुन्छ।
आज 60,000 हुन्छ होला सायद, मान्छेको माहौल देख्दा।
70 पनि हुनसक्छ नि।
आमामा, यहाँनिर घुम्छ नि हौ।
हामीले बनाउँदा फोन गर्दा चाहिँ।
गाइज, हाउसफुल परेको छैन है। यस्तो भइरहेछ, बसेर लेखिँदैछ यो मान्छे। हाउसफुल फिनिस्ड, हाउजी फिनिस भइसक्यो। भाइले पारिदिएको छ यार 65,000। आमामा। ल गाइज है, अब हामी जान्छौँ।
यो राइट यो भाइले एक्लै पार्न सफल
ल जाउँ होइन केटा हो। ओके गाइज, फाइनली अहिले चाहिँ भने हामी रुमतिर आइसकेका छौँ है। आज कतै पनि गइएन, सो भ्लग पनि त्यस्तो राम्रो भएन। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हस् त, bye, see you again next video.